नमस्ते, म ज्योतिष लक्ष्मीप्रसाद ज्ञवाली। आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2079 2 महिना 19 गते 29 गते रविबार, सन् 2022 6 महिना 12 तारिक, नलनामा संवत्सर, श्री श्री उत्तरायणी र ग्रीष्म ऋतु। सूर्योदय बिहान 5:09, सूर्यास्त बेलुकी 6:58 हुनेछ। ज्येष्ठ शुक्ल त्रयोदशी तिथि 42 घडी 34 पला उपर चतुर्दशी रहेको छ। विशाखा नक्षत्र 42 घडी 52 पला उपर अनुराधा रहेको छ। शिव योग 27 घडी 4 पला उपर सिद्ध रहेको छ। कौलवकरण 15 घडी उपर तैतिला र अन्तिममा गरकरण छ। दिउँसो 4:38 चन्द्रमा तुला उपर वृश्चिक राशिमा आउनेछन् र 4:38 जन्मिने जातक तुला उपर वृश्चिक राशिका हुनेछन्। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर छ। यसले धन स्त्री लाभ भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको दाम्पत्य जीवनमा प्रेम सद्भाव साझेदारीमा उन्नति र प्रगति, रोकिएका कामहरू बन्नेछन् भने नयाँ प्रेम प्रस्तावका लागि पनि उचित दिन रहेको छ। मेष राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृष राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्दछ। पराक्रम साहस उत्साह उमङ्ग बढेर जानेछ। शत्रुहरू सलबलाए पनि निश्चित हुनेछन्। कम्पिटिसनमा सफल हुनुहुनेछ भने तपाईँको विगतको भन्दा बचतको दर बढेर जानेछ। वृष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। यसले लाभ भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको शिक्षा सन्तान र सेयर बजारमा उन्नति र प्रगतिको दिन छ। आकस्मिक धन प्राप्तिको योग छ। सुकियाका कामहरू बन्नेछन्। सन्तानहरूबाट सन्तुष्टि प्राप्त लिन सक्नुहुनेछ र भने तपाईँ मिथुन राशिका जातकले सदा ओम बुबुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षी रोग भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज काममा अधुरोपन रहन सक्छ। सोचे आँटेका कुराहरू अधुरा रहन सक्छन्। सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। माता भूमि र वाहन सम्बन्धी समस्या सिर्जना हुन सक्छ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको चौतर्फी जय जयकार हुनेछ। रोकिएका कामहरू बन्नेछन्। भाइ बहिनी र श्रमिकहरूको सहयोग तपाईँलाई अपेक्षा गरेभन्दा बढी नै रहनेछ। तपाईँको आजको दिन फलिफापूर्ण छ। सिंह राशिका जातकले सदा ओम ह्रीं सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कन्या राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। यसले वाणी लाभ भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज मिष्टान्न भोजनको अवसर प्राप्त हुनेछ। विगतको भन्दा बचतको दर बढेर जानेछ। परिवार र कुटुम्बबाट राम्रो सहयोग मिल्नुहुनेछ। रोकिएका कामहरूमा सफलता हात पर्नेछ। कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि स्वराशिस्थ चन्द्रमाले अन्न लाभ भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज उन्नति र प्रगतिको दिन छ। पराक्रम साहस उत्साह उमङ्ग बढ्नुका साथै आकस्मिक धन प्राप्तिको योग छ। विगतमा रोकिएका कामहरूमा सजिलै सल्टिनेछन् भने तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको बाह्रौँ गोचर छ। यसले व्यय भन्दछ। विभिन्न विदेशमा बस्ने व्यक्तिहरूका लागि राम्रो छ। स्वदेशमा बस्ने विभिन्न पेसा व्यवसायमा संलग्न पक्षहरूको सोचे आँटेका कुराहरूमा रुकावट आउन सक्छ भने काममा बाधा अडचन सिर्जना हुन सक्छ। खानपिनको खराबीको कारण स्वास्थ्यमा गडबडी हुन सक्छ। सकभर नयाँ काम नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। वृश्चिक राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको 11औँ गोचर छ। यसले प्रशंसा भन्दछ। चौतर्फी प्रशंसा हुनेछ। सोचे आँटेका कुराहरू सजिलै सल्टिनेछन्। विगतको भन्दा आम्दानीको दर बढेर जानेछ। दाजु दिदी र मान्यजनहरूको उल्लेख्य सहयोग हुनेछ। तपाईँको आजको दिन फलिफापूर्ण छ। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले इष्टवृद्धि बन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको भाइ दाजु दिदी मान्यजनहरूको सहयोग पर्याप्त रहनेछ। तपाईँ जुन पेसा व्यवसायमा संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा पुरस्कार मिल्नेछ। रोकिएका कामहरू सजिलै बन्नेछन्। मकर राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ। यसले धर्मलाभ भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको पिता र गुरुको सहयोग उल्लेख्य मिल्नेछ। रोकिएका कामहरू बन्नेछन्। आकस्मिक धन प्राप्ति छ भने सामाजिक क्रियाकलापमा संलग्न भए बापत प्रशंसा पुरस्कार पाउनुहुनेछ। कुम्भ राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्ट भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको यात्रामा कष्ट हुन सक्छ। सकभर यात्रा नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। काममा रुकावट आउन सक्छ। सावधान रहनुहोला। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस्त नमस्कार।